पूजा मानसिक पूजा जो सम्भव छैन हामीहरूबाट। मानसिक पूजा तब सम्भव हुन्छ जब गुण अङ्ग इन्द्रिय पुरा विषय विकार भित्रबाट पूर्ण रूपले मेटिन्छ। बुझ्नुहुँदैछ? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, दोष, अहंकार सबै मेटिएपछि मात्र मानसिक पूजा हुन सक्छ। दोस्रो नम्बरमा आयो ग्रन्थ पूजा, जो निजानन्द सम्प्रदायमा हुने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। रासहि चरण प्रकाश पिंडुरिया, खटरित घुटन कलश जंघन की, अनि सनंद कमर कर किरंतन सोहे, नाभि खुलासा उदर खिलवत की, हृदय परिक्रमा सागर कंठ छवि, मुख सिंगार नासिका सिंधी, श्रवण मार्फत नयन सुक्यामत नामा, चौदे अंग मिल एक धनी की, आरती अंग चतुर्दश केरी, पांचों स्वरूप मिल एक भर। कस्तो 14 अङ्ग साक्षात ग्रन्थ, 14 अङ्ग परमात्माको स्वरूप नै खडा भएको तारतम वाणी हामीले प्राप्त गर्यौं। त्यसैले शब्द ब्रह्मको शास्त्रमा वर्णन आउँछ। शब्द ब्रह्मबाट हामी स्वरूप ब्रह्ममा पुग्न सक्छौँ। शब्द ब्रह्म श्री ठकुरानीजीको श्रृङ्गार, सिन्दुरिया रंग जड़ाओ की साड़ी, श्याम रंग जड़ाओ की कंचुकी नीली लाहीको चरण, यो शब्द ब्रह्म भयो। अब त्यो शब्द ब्रह्मले स्वरूप खडा हुन्छ। श्री राजीको श्रृङ्गार, सिन्दुरिया रंग जड़ाओ की चीरा, आसमानी रंग जड़ाओ के पिछोरी, नीलो न पीलो बीचकै रंगको पटुका, केसरिया रंग जड़ाओ को इंजार, श्वेत रंग जड़ाओ को जामा, श्री जुगल स्वरूप मूल बागो अद्वैत की लाठी हाथ में लेके, सब साथ को प्रणाम, समस्त सुंदर साथ को प्रणाम। स्वरूप खडा भयो कि भएन? जति पनि संसारमा मूर्तिहरू, विग्रहहरू, प्रतिमाहरूको निर्माण गरिन्छ, बनाइन्छ, मूर्ति बनाइन्छ भगवानका, परमात्माका, त्यसलाई प्राण प्रतिष्ठा गर्ने काम कसले गर्छ? मन्त्रले गर्छ। मन्त्र कहाँ पाइन्छ? ग्रन्थमा पाइन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसरी पनि बुझ्न सकिन्छ, मूर्ति प्रतिमा भन्दा उत्तम चाहिँ के रहेछ? मन्त्र रहेछ। मन्त्र कहाँ छ? वाणीमा छ, ग्रन्थमा छ, शास्त्रमा छ। त्यसैले ग्रन्थ पूजा मूर्ति पूजा भन्दा धेरै माथिल्लो स्थानमा राखेको छ शास्त्रले। ग्रन्थबाट ज्ञान पाइन्छ, मूर्तिबाट ज्ञान पाइँदैन। तर शास्त्रले अर्को पनि कुरा भनेको छ, भाइ धेरै प्रकारका मूर्तिहरू छन्। 8 प्रकारका मूर्तिहरूको कुरा शास्त्रमा आएको छ। के के? शैली, दारुमयी, लोही, लेख्या लेप्या च सैकती, मनोमयी, मणिमयी, प्रतिमाष्ट विधा स्मृता। 8 प्रकारका मूर्तिहरू के के? शैली भनेको पत्थरको मूर्ति, दारुमयी, लौही, लेख्या लेप्या बालुवाको मूर्ति, लकडीको मूर्ति, अनि लेखेको अक्षरलाई पनि मूर्ति मानेको छ, फोटोलाई पनि मूर्ति मानेको छ। मनोमय, मनले कल्पना गरेर परमात्माको स्वरूप खडा गर्यो भने त्यसलाई पनि मूर्ति मानेको छ। अर्को मणिले।
आभूषणले निर्माण गरेको मूर्तिलाई पनि मूर्ति मानेको छ। माटोको, ढुङ्गाको, लकडीको, बालुवाको, कागजमा लेखेको अक्षरको, प्रतिमाको सबैलाई मूर्ति मानेको छ। तर यो तारतम वाणी शास्त्र अनि ग्रन्थलाई पनि त्योभन्दा माथिल्लो दर्जाको उत्तम मूर्ति मानेको छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
सद्गुरु महाराज जानुहुन्छ, आए खोज सन्यासी है बड़े डिम्बधारी, आम पूजे तिनको आवे खलक सारी। डिम्ब सन्यासीकोमा जानुभएछ, डिम्बधारी सन्यासीकोमा सारा दुनियाँले पूजा गरेको देख्नुभयो देवचन्द्रजी महाराजले। सद्गुरुले सोच्नुभयो सारा दुनियाँ यिनको चरणमा दौडिँदै आउँदैछ, भाग्दै आउँदैछ, केही न केही परमात्माको तत्व ज्ञान प्राप्त गर्दै होला पक्कै पनि यिनीहरूले, म पनि जानु पर्यो भनेर जानुभएछ। यसो हेर्दा त केही छैन पो त, केही पो रहेनछ, केही रहेनछ। ती आउने मान्छेहरूलाई पनि थाहा रहेनछ किन आएको भन्ने कुरो नि, किनभने आत्मज्ञानसँग त कसैलाई केही सरोकार छ त। गुरु भाटौँ त दुनियाँ किन आउँछ आत्मज्ञान नभई? किन भन्दा किन आउँछ? रोग लागेर, दुखी भएर, बिमारी निको नभएर, छोराछोरीले भनेको नसुनेर, अनि केही जीवनमा उतार चढाउ सङ्कट, व्यापार नचलेर, हैन, राम्री बुहारी फेला नपरेर पो आउने हो त गुरुको पासमा दुःख सुनाउन। गुरुजी यस्तो पो दुःख छ। हामी ती सबै कुरालाई दुःख मानेर बसेका छौँ। तर सबैभन्दा दुःख के हो थाहा छ? सबैभन्दा दुःख, दुःख रे प्यारो मेरे प्राण को, सो मैं छोड्यो क्यों कर जाए, जो मैं लियो है बुलाए, लियो है बुलाए। दुःख, वास्तवमा दुःख चाहिँ के रहेछ? वास्तवमा दुःख त राज्य महाराजसँग, धाम धनीसँग बिछोडिएर मायाको संसारमा बसेर मायामै मस्त भएर धनीलाई बिर्सिनु चाहिँ सबैभन्दा दुःख रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यो दुःख चाहिँ वास्तवमा दुःख हो क्या? एउटा पतिव्रता स्त्रीले आफ्नो पतिलाई बिर्सिएर बस्नु कति ठुलो दुःख भन्नुहोस् त। संसारमा पनि हेरौँ, एकजना भाइसँग बिछोडिनु पर्यो भने कति दुःख लाग्छ, आफ्नो बहिनीसँग बिछोडिनु पर्यो भने पनि उति नै दुःख हुन्छ। घर परिवारका व्यक्तिहरूसँग, आमासँग बिछोडिनु परोस्, बाबासँग बिछोडिनु परोस्, दुःख छ नि, धेरै दुःख हुन्छ। तर सबैभन्दा ठुलो दुःख संसारमा के हो थाहा छ? पतिसँग बिछोडिएर बस्नु संसारमा सबैभन्दा ठुलो हो। जसरी त्यसरी नै आज राज्य महाराजलाई नै बिर्सिएर, राज्य महाराजलाई नै भुलेर यो संसारमा मस्त भएर बस्नु जीवनको सबैभन्दा ठुलो दुःख हो। सद्गुरु महाराजले विचार गर्नुभयो, यहाँ पनि आत्मा तत्त्व पाउन मैले निश्चित रूपमा सक्दिनँ। तहाँ जाए के खोजिया कहे जानत है सब हम, देवे नाम सुमिरन निश्चय कर ग्रहो तुम। बोलो श्री कृष्ण कन्हैया लाल की। अब के भएछ? खोज्दै खोज्दै जब जानुभयो, गएर सबैलाई सोध्नुहुन्छ परमात्मासँगको सम्बन्धको बारेमा, परमात्माको लीलाको बारेमा, कसैले पनि बताउन सक्दैन। मन्त्र, परमात्मालाई जान्नको लागि त पहिला मन्त्र लिनुपर्छ भनेछन् क्या सन्यासीले। अब धनी देवचन्द्रजीले सोच्नुभयो, मन्त्र लिँदै परमात्मालाई प्राप्त गर्न सकिन्छ भने त ठुलो कुरो के हो, मलाई त परमात्मासँग भेट्नु छ, कुनै पनि सहारा लिएर किन नहोस्। मन्त्र लिनुभयो। और चर्चा करे दत्त के लिया नाम सुमिरन, पर दिल में कछु न आवही क्यों न पति जे मन। बोलो श्री कृष्ण कन्हैया लाल की। ती सन्यासीले चाहिँ दत्तात्रेयको कथा सुनाउँदा रहेछन्। दत्तात्रेयले 24 गुरु गरे। दत्तात्रेयले कस कसलाई गुरु बनाए? आकाशलाई पनि गुरु बनाए। आकाश विशाल हुन्छ, आकाश बहुत ठुलो हुन्छ, त्यसरी नै हाम्रो पनि हृदय ठुलो हुनुपर्छ भनेर ज्ञान दिए। आकाश अनि नदीलाई, सागरलाई पनि गुरु बनाए। सागरमा जल हुन्छ, सागरको जल शीतल हुन्छ, त्यस्तै हाम्रो जीवन शीतलताले भरेको हुनुपर्छ, हाम्रो जीवन शीतल हुनुपर्छ, त्यो ज्ञान दिए। 24 गुरुको बखान गर्दै गर्दै सुनाउन लागे सन्यासीले, तर सद्गुरु देवचन्द्रजी महाराजलाई विश्वास भएन। यी त संसारकै कुराहरू, तर आत्मा परमात्माको कुरा चाहिँ खोइ त। एउटै कुरामा खोज गर्दै देवचन्द्रजीले सोच्नुभयो, यी सबै गुण अङ्ग इन्द्रियका कुरा, मनका कुरा, बुद्धिका कुरा गर्छन्, तर आत्मा र परमात्माका कुरा कसैले गर्दैनन्। बोलो श्री कृष्ण कन्हैया लाल की। इन्द्रियाणि परण्याहो रेन्द्रियभ्य परम मनः मनसस्तु परा बुद्धि बुद्धि परसस्तु सह। यो बुद्धिदेखि पनि माथिको कुरा गर्ने व्यक्तिलाई खोज्दै निस्किनुहुन्छ। कोही कदिन तह रहे फेर चले जागा और, बडे डिम्ब कन फटे चले गए तिन ठौर। अब कनफट्टे साधुको पासमा चर्चा सुन्न थाल्नुभयो, त्यहाँ पनि चित्त बुझेन। फेर बैरागी कापड़ी में रहे कोई कदिन, वस्तु न देखी तिन में परे इन्द्रिय वश मन। बैरागी कापड़ीहरूको पासमा पनि गएर सङ्गत गर्नुभयो, त्यहाँ पनि आत्मिक ज्ञान प्राप्त गर्न सक्नु भएन। इन भात मजलिस में, अब सोच्नुभयो यो मुल्लाको मजलिसमा पनि जाउँ त, बा यसले पो कुनै कुरा ज्ञानको कुरा बताउने हो कि भनेर मस्जिदमा पनि जानुभयो, मुल्लाको पनि सोहबत गर्नुभयो, त्यहाँ पनि वस्तु प्राप्त गर्न सक्नु भएन। अब अगाडि जाँदै जाँदै और ब्राह्मण भेष कै और भेष सब ठौर, खोजत ही फिरत है मेहनत करे अति जोर। अति मेहनत गर्नुभयो, अति मेहनत है, परमात्मा त्यसै पाइँदैन। हेर्नुहोस् त, आज 4 वर्ष समय बित्यो, 17 वर्षको उमेरमा घर छोड्नु भएको, कक्षदेखि खोजी यात्रामा अगाडि बढ्नुभयो। भुजनगर पुगुन्जेलसम्म 4 वर्ष बित्यो, तर आत्मज्ञान आत्मतत्व प्राप्त भएन। अब के गर्नुभयो? फिरते भुजनगर आए तीन शहर में, तहाँ हरिदास जी रहे भई सोहबत तिन से। बोलो श्री सद्गुरु महाराज की सद्गुरु महाराज की।
जय हो। जय हो।
हरिदास जी कोमा पुग्नुभयो। 13 वर्षको उमेर हुँदा आफ्नो पिताजीसँग जब जानुभएको थियो भुजनगर एकपल्ट, त्यतिखेर हरिदासजीको घरमा पनि जानुभएको थियो। यी हरिदासजी को हुन्? यी हरिदासजी पहिला उमरकोटमा नै बस्ने गर्नुहुन्थ्यो। उमरकोटको राजाको मन्त्री हुनुहुन्थ्यो, मन्त्री पद सम्हाल्नुहुन्थ्यो। एकपल्ट दिल्लीमा उमरकोटको राजाले मन्त्री हरिदासजीलाई कर ट्याक्स बुझाउनको लागि पठाउनुभयो। दिल्ली गएको बेलामा वृन्दावनको धेरै महिमा सुनेर हरिदास वृन्दावनतिर जानुभयो। वृन्दावनमा गएर बाँके बिहारीजीको मन्दिरमा धेरै समय बसी साधना गरी आत्मज्ञान प्राप्त गरी फर्केर आउनुहुन्छ। उमरकोटमा आएपछि राजाले सोध्न लागे, यति समय कहाँ लगायौ तिमीले, किन यत्रो समय बितायौ? राजकार्य राजपाटलाई सम्हाल्नु पर्ने। अब हरिदासजीले भन्न लागे, म त महाराज वृन्दावन गएँ अनि वृन्दावनमा मलाई धेरै नै आत्मतत्व प्राप्त गर्ने अवसर प्राप्त पाएँ गरे र म ती नै आनन्द लिएर यत्रो दिनसम्म बितेको मलाई थाहा भएन। अच्छा चलो ठिक छ, अब त फर्केर आयो, अब तिमी मन्त्रीको पद सम्हाल।
भनेर आदेश गरे राजाले। तर हरिदासजीले सोच्नुभयो, अब मेरो यो संसारको राजपाट, काज, धन दौलत, मायाको कार्यमा मन मलाई बिल्कुलै मन छुट्यो मेरो, अब मलाई त भक्ति गर्नु छ। त्यो समय कहिले आउला जीवनमा है? आउनु चाहिँ पर्छ, एउटा समय आएपछि चाहिँ आउनै पर्छ यो दशा। अब उनले सोचे यी बसेपछि त मलाई राजाले छोड्दैनन्। अब उमरकोटबाट बसै सरेर हरिदासजी भुजनगर जानुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की उमरकोटमा हुँदै मत्तु मेहता र कुँवरबाई उहाँका शिष्य हुनुहुन्छ।
जय हो।
र जब जब भुजनगर व्यापारको सिलसिलामा जानुहुन्छ मत्तु मेहता आफ्नो गुरुलाई भेट्न जानुहुन्छ। आज छोरोलाई लिएर गएको बेला पनि गुरुको पासमा भएर आउनु भएको थियो। देवचन्द्रजी महाराजलाई थाहा थियो हरिदासजीको घर भुजनगरमा छ भनेर। त्यति नै खेर पनि अलिकति सेवा भाव देखेर देवचन्द्रजी महाराज प्रसन्न हुनुभएको थियो। आज पुग्नुभयो हरिदासजीको पासमा। सेवा हुए थे राधा बल्लभे सेवत कारज आत्मा, सेवा बांके बिहारी की करे सखी भाव धर्म। बोलो श्री सद्गुरु महाराज की।
जय हो।
हरिदासजीको पासमा पुग्नुभयो। यी हरिदासजी को थिए? कायस्थ जातिका थिए। ब्राह्मण भन्दा पनि माथिल्लो स्तरको जाति मानिन्छ कायस्थ। सद्गुरुको पनि मत्तु मेहता र कुँवरबाईको पनि कायस्थ जातिमा नै उहाँहरूको लीला हामीहरूले प्रसङ्गमा श्रवण गर्यौँ। कायस्थ जाति कसरी प्रारम्भ भयो भन्ने हर साल हजुरहरूले सुन्नु पनि भएको हो। एकपल्ट ब्रह्माजी तपस्यामा बस्नुभयो। तपस्यामा बसेको बेला निधारबाट ललाटबाट पसिना झरेछ तल। पसिना झरेपछि त्यो पसिनाबाट एउटा पुरुष प्रकट भयो। त्यो पुरुषले हात जोडेर भन्न लाग्यो कि मलाई स्थान दिनुहोस्, म कहाँ बसौँ भन्दा के भन्नुभयो ब्रह्माजीले? संसारमा धर्मराजलाई एउटा साथी चाहिएको छ। संसारमा धेरै कर्म गर्ने मान्छेहरूले लुकेर छुपेर धेरै नराम्रा कर्महरू गर्छन्, त्यसको लेखाजोखा राख्ने एउटा मान्छे चाहिएको छ। तिम्रो नाम चाहिँ चित्रगुप्त हुनेछ अनि तिम्रो काम चाहिँ संसारमा गरेका व्यक्तिहरूले जुन कर्म गर्छन् त्यो कर्मको लेखाजोखा गर्नु छ। तर जाति चाहिँ तिम्रो कायस्थ हुनेछ, किनभने मेरो कायामा नै तिमी स्थित थियौ। कायाबाट प्रकट भएको हुनाले ब्राह्मणको उत्पत्ति मुखबाट मानिन्छ भने यो कायस्थ निधारबाट ललाटबाट उत्पन्न भएको हुनाले ब्राह्मणभन्दा पनि माथिल्लो दर्जामा, माथिल्लो जातिमा कायस्थ जातिलाई राखेको छ। त्यही कायस्थ जातिमा हरिदासजीको पनि जन्म भएको छ। अब सेवा गरेको हेर्नुभयो, सबै थोक हेर्नुपर्छ। त्यसैले भनिन्छ गुरु कीजे जान के पानी पीजे छान के। बोलो श्री कृष्ण कन्हैया लाल की। हमेसा किन भन्दा तपाईँ जोसँग कनेक्ट हुनुहुन्छ, जोसँग तपाईँको सम्बन्ध हुन्छ, जोसँग तपाईँ उठ्ने बस्ने गर्नुहुन्छ, जोसँग तपाईँको हृदयको तार जोडिन्छ, त्यो सामनेवालाको भित्रको गुण तपाईँमा सर्ने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्नुभयो मेरो कुरा? जोसँग हाम्रो सम्बन्ध हुन्छ, प्रेम हुन्छ, भावना जुड्छ, त्यो भित्र उसको भित्र भएको गुण चाहिँ ममा बिस्तारै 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 बिस्तारै। त्यसैले राज्यको ध्यान गर्ने, चरणको चिन्तन गर्ने किन?
गीतामा भनेको छ, भूतको पूजा गर्ने भूतमा नै जान्छ, देवताको पूजा गर्ने देवतामै जान्छ, अनि भगवानको पूजा गर्ने भगवानमै जान्छ, अनि मेरो पूजा गर्ने म भाटै नै आउँछ भनेर श्री कृष्णले भन्नुभयो भनेदेखि राज्यको पूजा गर्ने परमधाम नै जान्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब उहाँले हेर्नुभयो, ओहो सेवा त आत्मा कारण, उहाँले त आत्माको लागि सेवा गर्नुहुँदो रहेछ। धेरै प्रकारका सेवा गर्छौँ हामी। भक्ति चाहिँ नि हामी कहिले काहीँ हामी जस्तो साधारण व्यक्तिले चाहिँ दुईटा कारणले भक्ति गरेको हुन्छ अरे, दुईटा कारणले। पुलचोकको लागि भनेको होइन, अरूतिरकै कुरा गरेको मैले। जागृत आत्माले त त्यस्तो गर्दै गर्दैन नि। दुई प्रकारले सेवा, पूजा पाठ किन गर्छ अरे? कि त उसले डरले गरेको हुन्छ, कि त लोभले गरेको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। एक दिन मेहेर सागरको पाठ गरेन भने राज्यसँग एकछिन भए पनि बात गर्न पाइएन भन्ने दुःख हुँदैन अरे क्या। आज मेहेर सागर पाठ गरिएन कोनि, आज अफिस जानुपर्ने काम चाहिँ हुन्छ कि हुँदैन भनेर सोच्छौँ अरे हामीले। र डरले केही काम बिग्रिने पो हो कि है, हामीले चिताएको पो पुरा नहुने हो कि। त्यसैले त 11 दिनसम्म मेहेर सागरको पाठ, 40 दिनसम्म विरहको पाठ किन गरेको हामीले भन्नुहोस् त? हामीले काम बनाउनुको लागि गरेको हो नि त। डरले, अर्को नम्बर लोभले। यति त पाइएको छ कि अलिक भक्ति गर्यो भने चाहिँ अझै पाइन्छ कि भनेर लोभले गरिन्छ अरे भक्ति। तर शास्त्रले के भन्यो, भक्ति चाहिँ यो दुईटा कारणले गर्नु हुँदैन। भक्ति चाहिँ कसरी गर्नुपर्छ? अहैतुकी अप्रतिहता भन्यो। अहैतुकी भनेको बिना कारण भक्ति गर्नु अरे, कुनै रिजन नराख्नु अरे भक्तिमा। यो गर्यो भने यो हुन्छ, यो नो। भक्ति केवल अनि केवल परमात्मासँगको सम्बन्ध, त्यो निशबतलाई कायम राख्नको लागि दिव्य धामधनीको राजश्यामाजीको युगल चरणलाई त्यो मूलमी लाभामा बसेको परात्मामा आफ्नो सुर्तालाई जगाउनको लागि भक्ति गर्नुपर्छ बिना कारण। अनि अहैतुकी अप्रतिहता भनेको सधैँ निरन्तर निरन्तर। अलिक दिन पाठ गर्यो अनि के काम बिग्रेको थियो त्यो काम बन्यो, अनि छोड्यो पाठ, काम बन्यो अब किन गर्नु है, अनि फेरि अर्को के दुःख आउँछ अनि फेरि सुरु भयो। यो त बडा स्वार्थी, यो त एकदमै निस्वार्थ भक्ति हुनुपर्छ। हाम्रो भक्ति कस्तो? निष्काम भक्ति जसलाई भनिन्छ, कामना रहितको भक्ति गरेको देख्नुभयो सद्गुरु महाराजले। अब विचार गर्न लाग्नुभयो। रहे तिनके सोहबत में देखी सेवा अति प्रेम, साचा देखा तिनको सेवत है अति नेम। साँचो गुरु सम्झिनु भएछ क्या, बिना दिखावा। एउटा कुरा याद राख्नु होला, जहाँ आडम्बर हुन्छ नि, जहाँ दिखावा हुन्छ, जहाँ आचरणमा चाहिँ हुँदैन, प्रवचनमा मात्रै हुन्छ, त्यहाँ चाहिँ एकछिन उभिएर चिन्तन र विचार गर्नु अनि मात्रै गुरु बनाउनु है। साँचो गुरुहरूको प्रवचन मात्रै हुँदैन, त्यो प्रवचनको कुराहरू चाहिँ आचरणमा हुन्छ। साँचो गुरु चाहिँ उहाँलाई मानेको हुन्छ। बुझ्नु हुँदैछ? कति ठाउँ त हामी यस्तो पनि सुन्छौँ कि मलाई प्रणाम गर, गुरुहरूले नि मलाई प्रणाम गर, मेरो गोडै छोरा गर, सुनेको पनि छ, देखेको पनि छ। वास्तवमा जो गुरु हुन्छ, वास्तवमा उसले सुन्दर साथलाई, भक्तलाई आफूसँग जोड्दैन, उसले राज्यसँग जोडिदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। समाजमा धेरै विकृतिहरू छन् धर्मको नाममा आफूसँग जोड्ने व्यक्तिलाई होइन। धर्मगुरुहरूको एउटै काम हो, सुन्दर साथलाई, भक्तजनलाई ती दिव्य आँगना परमधामका ब्रह्म आत्माहरू जो भुलेर बसेका छन्, ती आत्माहरूलाई राज्य र श्यामाजीको चरणमा जोड दिने काम हो। त्यसैले धेरै दिखावा भएको ठाउँमा अलिकति सतर्क भएर हिँड्ने। साँचो गुरुमा त विनम्रता हुन्छ, दिखावा हुँदैन, बडप्पन हुँदैन, ऊ ठुलो हुन कहिल्यै खोज्दैन, माथि बस्न कहिल्यै खोज्दैन, उसले आत्मिक भावले हेर्ने गर्छ। आत्मा सहुनी एक जदिसे जुज बिते दिसे देह। यो संसारको एउटा परम्परामा गुरु शिष्य मर्यादा एउटा यो चलाउनको लागि परम्परा, तर आत्मिक दृष्टिमा हेर्न जाँदा त हामी सबै परमधामका सखीहरू, कोही ठुलो सानो छैन। मैले पहिलो दिनै त्यसैले भनेको थिएँ, यो आसनमा बसेर सुनाउने पनि मेरो धामधनी राज्य महाराज, तल बसेर सुन्ने पनि मेरो धामधनी मेरो राज्य महाराज। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
यो मेरो वितक हो।